ए भिडियो बनाउँदैछु नि त।
सेवारो सेवारो।
आइजूको रियाक्सन खै लागिरहेको छ तपाईँलाई विशेष मामा आउनुभएकोमा? र मेरो यो चाहिँ आफ्नो छोरा आउनुभएकोमा धेरै इमोसनल हुनुभयो।
साथीहरु भङ्गेरा पनि आयो है हाम्रो भ्लगमा चाहिँ।
हेलो साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ कि हुनुहुन्न? म चाहिँ एकदमै सन्चै छु र आज चाहिँ म एकदमै एक्साइटेड छु, किनभने चाहिँ जानु त चाहिहाल्नुहुन्छ होला नि त होइन। र यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि लाइक कमेन्ट सेयर जे पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आज चाहिँ मेरो कोरियाबाट माइला मामा विशेष मामा चाहिँ यता आउँदैछ घरमा। अनि आज चाहिँ म एकदम एक्साइटेड छु होइन। अनि मलाई चाहिँ के के ल्याइदिनु भएको छ विशेष मामाले, तर अहिले नै चाहिँ आइपुग्नु हुँदैन, एकछिनमा आउनुहुन्छ। अनि त्यसले म अहिले माम छिटो छिटो खाएर रेडी भएर मामालामा जान्छु अनि तपाईँहरूलाई सबै देखाउने छु। अनि तपाईँहरू पनि इन्जोय गर्नुहोला यो भिडियो हेरेर। र मलाई चाहिँ कतिखेर विशेष मामा आउनुहुन्छ र गिफ्टहरू खताल खुतिल गरौँ भइसक्यो है। अनि गिफ्ट पनि ल्याइदिनु भएको छ नि त मलाई, त्यसैले हेर्नु मन लागिसक्यो। अनि र विशेष मामा चाहिँ कति वर्ष पछाडि आउनुहुँदैछ है घर, मेरो चाहिँ मामाको चाहिँ घर। अनि कति वर्ष भनौँ न 4। र अब चाहिँ म छिटो छिटो मामा पनि खान्छु अनि जान्छु मामालाई। फाइनली मेरो मामा पनि आउनु हुँदैछ नि त, अनि रमाइलो गर्नु परेन। अनि हामी चाहिँ जेठा मामा पनि कोरियामा आउनुहुन्छ नि त, अनि त्यसैले कहिले आउनुहुन्छ भइसक्यो, मलाई चाहिँ अहिले नै जानु हुँदैन। त्यसैले मैले सुमन मामा जेठा मामा तपाईँलाई साह्रै मिस गरेको छु, I miss you भन्दै अब एकछिनमा चाहिँ तपाईँहरूलाई म मामालाई गएर मेरो माइला मामा आउनुभएको देखाउने छु।
साथीहरु भङ्गेरा पनि आयो है हाम्रो भ्लगमा चाहिँ। कस्तै क्युटी छ। भ्लग बनाउने क्रममा चाहिँ हाम्रो कोठामा आएर यता र उता डुलिन्छ। के गरौँ त भन्दाखेरि मैले समातेर हाम्रो भ्लगमा ल्याइसकेँ क्युटी भङ्गेराहरूलाई। र छोरी चाहिँ दोकान गएको अवस्थामा मैले त्यत्तिकै बनाउँदै थिएँ अनि भङ्गेराहरू चाहिँ आयो अनि मैले समातेर बनाएँ। तर बिचरा डरले कस्तो मुटु ढुक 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 गरिरहेको छ। तिमीलाई म मार्दिनँ त, किन डराएको? आएर सिरानीमा यता र उता उड्दा चाहिँ नडराउने, समाउँदा चाहिँ डराउने। छाडाहरू तिमीहरूले हगेर हगेर दुःख दिएको छौ क्या मलाई। आज चाहिँ हाम्रो भ्लगमा भङ्गेरा पनि आएको छ है साथीहरू। लु लु तिमीहरूलाई लु लु बाई बाई भन भङ्गेरीहरू, बाई बाई।
र साथीहरू म चाहिँ विशेष मामा पर्खिँदैछु, हेर्दैछु रोडमा आउनु भएको छैन अहिलेसम्म। एकछिनमा आइपुग्नुहुन्छ होला, लाइक 11, 11:30, 12 बजीतिर आउनु भएको छैन।
यो विक्रमको खेमा लग्यो।
यतापट्टि छैन, उतापट्टि आउनुहुन्छ सफारीमा, अहिले आउनै भएको छैन है। म चाहिँ हतारिसकेँ। ल हामी चाहिँ पर मेन रोडमा आइसक्नु हो भन्नुभयो।
मलाई चाहिँ लाज लाग्छ कति वर्षपछि भेटेर।
अनि हामी चाहिँ हेर्नु गएको है, आउनु कता आइपुग्नु हो भनेर, र आउनु भएको रहेन रहेछ है। अब फेरि फर्किने बेला भयो। आज त एकदमै गर्मी छ साथीहरू, के भन्नु है। ल म चाहिँ एकदमै गिफ्ट खोल्नु अनबक्सिङ गर्नु चाहिँ एकदमै खुसी छु। ल गर्मीले मऱ्यो हामी चाहिँ, फ्यान चलाउँदा पनि गर्मी नै मेटिँदैन। अब एकछिनमा आउँछ र सफारी चाहिँ उता गइसक्यो साथीहरू। मेरो मुटु चाहिँ ढुक ढुक हुँदैछ अरे। हामी चाहिँ वेट, हजुर हामी चाहिँ वेटमा छौँ। विशेष मामा चाहिँ आइसक्नु भयो। ओ my God, विशेष मामा चाहिँ आउनुभएको अवस्थामा सफारी चाहिँ
अहिले आइगएको
ओ my God, मेरो मामा चाहिँ आइसक्नुभयो, जेठा एका माइला मामा कोरियाबाट। ऊ मेरो ब्याग, मोटी मेरो ब्याग लगाइराख्नु भएको छ।
देखेन।
अब म त यताबाट जान्छु। फाइनली आउनुभयो बाइकमा। सेवारो विशेष मामा, एउटा हातले मात्रै, एउटा हातमा चाहिँ भ्लग ए भिडियो बनाउँदैछु नि त।
सेवारो भ्लग हो।
भिडियो
सेवारो सेवारो, लु ठुलो मान्छे भन।
कस्तो खालको हेयर कट हौ, कस्तो छ त?
कस्तो छ? नराम्रो छ?
ठिक ठिकै छ।
माइजूको रियाक्सन खै?
माइजूले रियाक्सन गर्दैन।
के यो कपालमा
अरे को? खै यसो
छक्क पर्यो।
ए
यति धेरै सामान। ऊ जो जो चाहिँ हेर न,
आगो छुनुपर्ने अवस्था हो।
जो जो पनि खुसी, जो जोको रियाक्सन हेर्नु त्यहाँ। अनि तान्सना चाहिँ भित्र छ होला, के गर्दैछ तान्सना? यहीँबाट हेरिदिउँ। ए सुतेछ तान्सना त। अन्त बाबा आउनु भएको भए
को हो? ए नमस्ते नमस्ते।
त्यसैमा सेवारो गरिदेऊ, सेवारो।
सेवारो गरिदेऊ त लु, सेवारो गर्दैछ।
के बाजु मलाई चिन्नु? मलाई चिनेको चिनाले?
सेसेमा चाहिँ यहाँ नाच्दैछ, नाचिदिनु। कस्तो लागिरहेको छ तपाईँलाई विशेष मामा आउनुभएकोमा? र मेरो यो चाहिँ आफ्नो छोरा आउनुभएकोमा धेरै इमोसनल हुनुभयो।
मलाई चिन्दै छैन छेचेमानी कहीँ आउनु? म को?
फाइनली आउनुभयो र
फोन नबोल्ने सेवा गर्ने होइन म?
एकछिनमा चाहिँ गिफ्ट खोल्ने।
ल
आमा चाहिँ यो चाहिँ मेरो ब्याग हो अलरेडी। उइ चाहिँ भित्र राख्दैछु। यो चाहिँ मेरो ब्याग हो। ओहो कति लामो।
त्यो त छोटो बनाउनु मिलिहाल्छ नि।
अनि यो चाहिँ ओ my God.
ल अब भित्र लुकाउनु परेन। ऊ त्यहाँ
अँ
यहाँ राख।
आहा। र सामान चाहिँ यस्तो छ, चक्लेटै चक्लेट।
चक्लेटै चक्लेट। ए को
ड्राई हो त।
अनि यो चाहिँ मेरो ब्याग।
पछाडि
ए
अनि मेरो लागि
को
थाम्नु होइन, अनि
यहाँ जुत्ता पनि छ नाइकीको।
यहाँ आउँछ। ए
को
यी नाइकीको जुत्ता पर्खेन है।
टोनर।
मेरो अनुहारै चिन्नु छैन।
ए को पछाडि?
यस नाइकीको जुत्ता पनि छ मलाई चाहिँ।
ए दिदी, दिदीको ए के भन्छ
ए वाउ,
खै त्यो टुनको यो
खै यो यही मगाएर जस्तो लागेर यो हो,
नाइकीको दुईटा जुत्ता।
अरू त आइपुगेन छ नि दाइ दिदीको त।
अनि ब्याग,
आइपुगेन कुनै पनि।
अँ Don't dry.
यस्तो छ ब्याग। यो चाहिँ बाबाको सामान होला।
नुन पनि अलिक टाढो, अनि कहाँबाट दिन्छ?
रामेन चाउचाउ नि, यो रामेन हो नि, सिन रामेन।
सिन रामेन, रामेन चाउचाउ कफी।
ल के हो।
रामेनहरू। अनि
अनि यस्तो के केहरू छ स्ट्यान्डहरू।
अन्त म त यही चाउचाउ खोजीमा बसिराखेको, फोहोर सुत्केरी भएर खाना नपराएको पनि त्यति चिरेको छैन।
यहाँ पनि के छ?
यो चाहिँ अर्काले
ल यहाँ देखाउनु त
उही
उसले पठाएको हो,
मैले साल गर्नु फ्ल्यासमा कस्तो टिपेको यार।
कसले हो?
एउटा साथीलाई दिनु भनेर।
र यो माइजूको चाहिँ कुन फोन हो थाहा छैन, अब
ए
यो त यता
अनबक्सिङ गर्दैछु।
बाउलाई बाउले चाहिँ अलिकति
बसेर, यता बसेर गर्नु।
यस्तो प्याकेटमा पाउँछ?
ल्याइदिएको थिएँ।
तपाईँ नै धेरै जुम गर्नुहुँदो रहेछ अनि छ्या।
होइन प्याकेज गर्नु होला अनि धेरै जुम गरेन भने किरिङ मिरिङ आउँछ नि त।
नयाँ भन भने ट्याक्स तिराउनु पऱ्यो नि त।
पुरानो हो।
ला त्यो त बोकेर
वाउ, एप्पल।
यो
ए त्यो आमा र बुवाको त्यो
आइफोन हो आइफोन, आइफोन।
अलिक यो बाक्लो खालको
वा
खै त हेरी त मम्मी भित्र।
ओ, देखाउ न त्यो चाहिँ।
कत्रो हौ यो त।
कस्तो के हो यो?
कति हो आइफोन? कति हो यो आइफोन कति हो?
बाबाको
अन्त
14 प्रो म्याक्स
ए
अर्को कोठा जानु भने बोजू, अब अर्को कोठा जानु भने डर चिच्याउने होला।
सबैको आइफोन अब त।
अँ नाच्छु पनि होला।
ओर्ने।
यो यता तान्ने।
र आजको चाहिँ यति नै हो हाम्रो ब्लग, मेरो ब्लग।
हो, यो त अगाडि नै अर्डर गरिसकेको थियो नि त।
र भन्दै सबैजनालाई bye bye, thanks for watching.
अनि।